नमस्कार साथीहरू, सदाझैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको प्योर इनर्जी लिमिटेडको सेयर आज कति किता कारोबार भयो, आज यसको मूल्य कति पुग्यो, साथै आजको दिनसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र टोटल कति किता कारोबार भयो। त्यसैगरी ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको सेयर सेकेन्डरी मार्केटमा आज कारोबार हुँदा कति किता कारोबार भयो, यसको मूल्य कति पुग्यो र साथै आजको दिनसम्म आइपुग्दा टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये प्योर इनर्जी लिमिटेडको आइपिओ सेयर पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएर कारोबार भएदेखि नै प्रत्येक दिन यसमा पोजिटिभ सर्किट लागेर मूल्य बढिरहेको छ। आज असारको 1 गते कारोबार हुँदा यसको सेयर चाहिँ 12औं दिन कारोबार भएको छ सेकेन्डरी मार्केटमा र 12औं दिनसम्म कारोबार हुँदा यसमा प्रत्येक दिन पोजिटिभ सर्किट लागेर मूल्य बढिरहेको छ। आज असारको 1 गते कारोबार हुँदा यसमा 10,620 किता कारोबार भएको छ। यसको मूल्यको कुरा गर्नुपर्दा आज यसमा पोजिटिभ सर्किट लागेर 907 रुपैयाँ 10 पैसा यसको मूल्य कायम भएको छ। आजको दिनसम्म आइपुग्दा अर्थात् यो 12 दिनसम्म कारोबार हुँदा टोटल 16,420 किता कारोबार भएको छ। र यसरी चाहिँ यो प्योर इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा आज 10,620 किता कारोबार भयो। यसमा आज पोजिटिभ सर्किट लागेर यसको मूल्य 907 रुपैयाँ 10 पैसा कायम भएको छ र आजको दिनसम्म आइपुग्दा टोटल 12 दिनमा कारोबार हुँदा 16,420 किता कारोबार भएको छ। र आज चाहिँ अलिकति बढी किता कारोबार भएको छ। यदि तपाईँहरूलाई यो आइपिओ परेको छ भने केही समय यसलाई होल्ड गरेर नै राख्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ अब नाफा पुग्छ, मलाई 1000ले 10,000 आउने भइसक्यो, मलाई 9,000 रुपैयाँ नाफा हुने भइसक्यो जस्तो लाग्छ भने तपाईँले अब मार्केट खुलेको दिनमा सर्किट लागेर मूल्य बढ्दा यसबाट तपाईँ एक्जिट हुन पनि सक्नुहुन्छ। त्यसो गर्दा चाहिँ तपाईँलाई अब मार्केट खुलेको दिन कारोबार हुँदा 907 रुपैयाँ 10 पैसामा मूल्य बढ्दा 90 रुपैयाँ बन्ने हुन्छ, 997 रुपैयाँ पुग्ने हुन्छ। यदि तपाईँहरूलाई चाहिँ 1000 लगानी गरेको एभरेजमा 9000 जति प्रफिट हुन्छ भन्ने लाग्छ भने तपाईँले एक्जिट पनि गर्न सक्नुहुन्छ। तर रिस्क लिएर केही समय राख्नुभयो भने यसको मूल्य माथिसम्म नै पुग्ने देखिन्छ। किन त जम्मा 12 दिनमा कारोबार हुँदा 16,000 किता मात्रै कारोबार भएको छ, 16,420 टोटल किता कारोबार भएको छ। आज मात्रै 10,620 किता कारोबार भएको थियो, नत्र अघिल्लो दिनमा चाहिँ यसमा 1940 किता मात्रै कारोबार भएको थियो। यदि तपाईँहरू चाहिँ केही समय रिस्क लिएर यसलाई राख्न चाहनुहुन्छ भने त्यसलाई तपाईँले ट्राई गर्न सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ अब 1000 लगानी गरेको मलाई एभरेजमा 9-10 हजार आइसकेको छ भन्ने लाग्छ भने तपाईँले यसबाट एक्जिट पनि गर्न सक्नुहुन्छ। र त्यसै गरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये ओमेगा श्री फार्मास्युटिकल्स लिमिटेडको सेयर पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यसको चाहिँ आजसम्म कारोबार हुँदा 28औं दिन कारोबार भएको छ। आज कारोबार हुँदा 35,948 किता कारोबार भयो। आज यसको मूल्य केही बढेको छ। आज चाहिँ यसको मूल्य 1511 रुपैयाँ कायम भएको छ। आजको दिनसम्म आइपुग्दा अर्थात् 28 दिनसम्म कारोबार हुँदा यसमा टोटल 6,15,579 किता कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो सेकेन्डरी मार्केटमा कारोबार भइरहेका दुईवटा कम्पनी प्योर इनर्जी लिमिटेड र ओमेगा श्री फार्मास्युटिकल्स लिमिटेड, यी दुईवटा कम्पनीको सेयर आज सेकेन्डरी मार्केटमा कति किता कारोबार भयो, यसको मूल्य कति पुग्यो, साथै आजको दिनसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।